नभन न, गुड मर्निङ। हिजो हामी आएर परेन्टारमा बसेको थियौँ हाम्रो रोशन भाइकोमा, रोशन भाइ बहिनीकोमा। सो आज चाहिँ हामी फर्किदिएको। अब आज चाहिँ ओ अनुप कहाँ गएको? हामी
छैन।
गएको तर जान्छ अब यहाँबाट चाहिँ बिदाबारीमा आएको। हाम्रो भाइले यहाँ गोरु नार्नु हुँदैछ। भाइ हामी लाग्छु ल, अब लाग्छु अब। ओह्रालो कि बस फेरि उयो हुन्छ होला नि त।
कति बज्यो?
11 11:30 हुन आँट्यो नि त।
ए है,
नेक्स्ट टाइम भेटौँ ल।
ल
सकिरहेको है।
ल बाई।
फेरि भेटौँ। एकदम दामी लाग्यो तपाईँहरूसँग भेटेर है।
भेटौँ न फेरि है। Good to meet you.
ए हामी त झन् अब के भन्नु, अब त्यो धन्यवाद भन्नु पनि पुग्दैन हो। कुनै दिन कतै एउटा
हजुर
धन्यवाद एउटा सानो वर्ड हो भनेको।
कुनै दिन कुनै एउटा मिठास क्षण भेटे यो ऋण
दार्जिलिङ आउनु
दा
तिराउला
हामी भेट्नु फेरि दार्जिलिङमा के पऱ्यो भने भन्नु
ल, दार्जिलिङतिर आउँदा।
भइहाल्छ।
भन्दैन तर मान्छेले लास्ट टाइम नभनिदियो क्या।
के भनेको होइन त्यस्तो।
आउनु ल, कहिले आउँछ भने तिमीहरू?
ए आउँदैछ मेरो क्यामेरा अलिकति सर्ट, तपाईँसँग एउटा अलिकति बात गर्छु नि।
ए लु
आउँदैछ नि त, दामी लाग्यो।
जानुपर्छ
किनभने अब ओह म चाहिँ अलि पुऱ्याइदिउँ भनेको थिएँ कि, किनभने
भइहाल्छ।
भइहाल्छ, हामी स्कुटी हिजो उकाल्दा आयो।
दा त अब एकदमै भन्नै पर्दैन। दाले 2021को अब फर्स्टमा चाहिँ अनुप दा अनि टिमले हामीलाई सपोर्ट गरेको थियो।
हामी पनि अब लाग्ने है।
खोले दाई सक्सेस हुनुको मेन उद्देश्य र कारण पनि सबै भोलिन्टियर्सहरूले गर्दा नै हो।
जान्छु बहिनी ल बाई।
किनभने हाम्रोमा त्यत्रो हाम्रो भिजन भए पनि इच्छा भए पनि तर गर्नु सक्ने क्षमता चाहिँ थिएन।
थिएन तर अब दामी नि तिमीले गरिरहेको
तर होइन त्यो कुरा ब्रान्ड भयो है। अब अहिले त मान्छेले अब यहाँबाट प्रेरणा पाएर होइन अलिक कुरा गर्दै पनि छ निकै ठाउँतिर, त्यो नै दामी हो।
हजुर हजुर
अब खोले दाइ भनेपछि कसले चिन्दैन अहिले हो।
तिमीहरू चाहिँ अब
हजुर
त्यही हो।
मलाई लाग्यो क्या the real influencer चाहिँ यिनीहरू तिमीहरू जस्तो मान्छेहरू क्या, तिमी अर्णव
त्यो हावा हावाको चाहिँ होइन, त्यो
सपोर्ट, तर
अरू त्यो
अरू त
सपोर्ट चाहिँ हामीले एकदमै दामी मान्छेहरूको पायौँ जसलाई सक्सेस गर्नुको लागि।
यिनीहरूको प्रोफाइल देख्दैन भने फेरि त्यो लेखेको क्या।
देख्दैन पनि अब क्या। त्यो इनोसेन्टनेस चाहिँ बरकरार राख्नु अझै हो।
Thank you, thank you. ल ल ओके दा,
भाइ जान्छु बसमा चढेर।
ल यसरी इन्फ्लुएन्स गर्नु भेटौँ
ल मेरो भ्लगलाई पनि अलिकति उयो
हुन्छ भाइको
हुन्छ।
गरिदिनुहोस् है।
भ्लग हिजो भनिहालेँ, the village life
okay
ल
story
दाजु,
गरम
हो।
भिलेज स्टोरिज भ्लग है।
गयो बहिनी ल बाई।
आउनु दार्जिलिङ यसो घुम्नुमा विन्टरमा अब अहिले त होइन, अहिले आयो भने त बगाउँछ फेरि।
मेरो बुढीलाई दार्जिलिङ लानु भनेको पनि सपना भइसक्यो।
ए आएको छैन दार्जिलिङ बहिनी? ए आउनु,
ए विन्टरमा हिउँ पर्दै गर्दा
अब लागिन्छ तिन भाइ।
एकपल्ट फोन गरिदिइराख्नु ल
ल राम्रोसँग जानुहोस् ल, गएर पुगेर
ल
हिउँको लागि।
कल गर्नु।
हुन्छ बाई बाई।
बिदा चाहिँ।
हुन्छ त्यही ठिक छ हुन्छ बाई बहिनी।
ल
हुन्छ
अलिक पछि कत्रो अगाडि आएको
अलिक पछि
अब छैन त मरो कहाँ गएको तिन भाइ त्यो धमालको जस्तो
के धमाल होइन हौ, गोलमाल गोलमाल
ए गोलमाल। नबिर्से तिमीलाई नपाए तिमीलाई। ओइ बिस्तारै उफार्न भाइ, बिना अर्थ दिलमा सजा। ओ बिस्तारै गर न, अनेरी नगर न।
शीतल हुन्छ एकछिन यहाँसम्म राम्रो बाटो छ
कहाँ हो एकछिन हौ, राम्रो बाटोमा त।
होइन मेरो चाक त अन्त मेरो त्यो कहाँ सिटमा छ त?
म त कहाँ अगाडि यतिमा मात्रै बसिरहेको छु।
यिनीहरूको लागि
फिनिस सक्यो अब, फिनिस।
लु लाग्यो खै कता गएको गएको थाहा छैन।
यो रनिङ काटिँदैन त मेरो हातले।
हेलमेट पनि गाडो हो, तर लगाउनुपर्छ प्रयास तिमीले।
बाई बाई परेन्टार भन्नु त।
बाई बाई परेङटार,
परेन्टार, we love you all.
फेरि भेटौँला।
ए के रे? मेरो मनभित्रका हरेक खुसी हौ, मेरो चाहनाभरि तिमी तिमी नै छौ। मैले हाम्रो भाइको स्कुटीमा लिफ्ट पाएँ। भाइको नाम चाहिँ विवेक राई हो।
विवेक राई।
औ ल भाइ झोलुङसम्म गएको रहेछ। हामी तिनजना भएर चाहिँ साह्रो परेर त्यहाँसम्म गएको। पुगि त हाल्यो झोलुङ त है। हुन्छ thank you भाइ, यतासम्म होला है। हुन्छ हुन्छ thank you ल। हुन्छ thank you. म चाहिँ अब झोलुङ आइपुगेँ, केटाहरू आउँदैछ।
के भन्नु लिफ्ट माग्यो
भाइ यो स्कुटीको ब्रेक अलिक कम्ती छ भने नि
जाउँ न अगाडि
जाउँ, कहाँ जानुपर्छ?
टर्ने
किन चढ्नु
अब पर जानुपर्छ त।
हो र? ल भेट्दै साप बन्छ। प्रयास कता हो?
तल शान्ति घर बन्थ्यो क्या
आइपुग्यो त अब। ए बताइदियो नि भाइले।
बाटो
रङ साइड हुन्छ नि
अब के अन्त गाडी आयो भने त आफ्नो साइड जानु पऱ्यो नि, के हो आमामा टर्निङमा मात्रै हो त, ओभरटेक उयो गर्नु हुँदैन, रङ साइड कुद्नु हुँदैन।
चलेको पनि
ए जान्दैन रहेछ दाले। टर्निङमा चाहिँ आफ्नो साइड हिँडिहाल्नुपर्छ नि त, बुझ्नुभयो त?
ऊ यस्तो आउँछ कोही बेला।
उठाइन अब आउँदैछ।
साह्रो छ।
घरिघरि चिसो हावा आउँदैछ है।
तर
आउँदैन त गाडी त है।
त्यही त हौ, 12:30 भयो त हौ।
दुध र मुही चाहिँ खानुपर्छ हौ, दुध चाहिँ खानुपर्छ।
हजुर तपाईँहरूले त उहिले अब सबै खाएर अन्त है
अझै पनि खान्छु म।
बलियो बाङ्गो।
दुधमा ताकत छ, घिउमा ताकत छ,
तपाईँले रक्सीहरू खाँदैन रहेछ।
खाँदैन म। निसा भाङ भन्ने पट्का खाँदिनँ।
हेयरलाइन्स हेर न अझै अनुप कस्तो स्ट्रङ। अब आउँछ होला बस।
अब आउँदैछ, झोलङतिर आइपुग्यो।
बस पर्खेको खोइ त अन्त। यता हामी नाना पनि भेटेँ, नाना हाम्रो उता बालासनको रहेछ, यता आन्टी नयाँ आन्टी छोरी। 17 वर्ष भयो तपाईँ बिहा भएको त।
होइन, कति कति कहिले आउनुभएको तपाईँहरू?
भयो नि।
हामी त कहिले पाएको?
3 दिन भयो।
3 दिन भयो आखे। माथि पहिला ऊ माथि दलगाउँ बस्यो हो, दलगाउँ एक दिन बसेर त्यहाँदेखि चाहिँ हिजो चाहिँ परेन्टार गयो नि त हामी। परेन्टार गएर त्यहाँदेखि हिजो त्यहाँ परेन्टार बस्यो, आज चाहिँ फर्केको। हामीलाई अहिले टाढो लाग्छ अन्त नानाहरू त्यतिबेलै बिहा भएर आएको रहेछ हाम्रो गाउँतिरबाट।
अन्त 17 वर्ष भनेको त यहाँ हो त।
अहिले यहाँ भेट भयो पिजुमा आएको जन्ती। अब
17 अघि मैले गन्ती गरेर 17 वर्ष।
छ्याङहरू त डल्लै बक्यो अरे अन्त आखे त्यति बेला।
जन्तीहरूको छ्या।
दसैँमा आउँदा त केराहरू त काँचै ल्याउनु पऱ्यो त नाना उताबाट त अन्त यता आउँदा त है।
आउँदा आउँदा पाक्छ नि त नि।
यता सुन,
छ्या।
त्यति बेला त अब दर दर थियो नि त। अब त्यो बालासन खोलाको बाटो देखेको होला, कति त लड्दा लड्दै पनि आयो होला नि त हौ।
अब त सक्दैन नि आखे है। अब त बिहा गऱ्यो भने के गर्नुपर्छ भने त?
होइन, अहिले त अलिक पक्कै बनायो।
हजुर।
अब हामीले बिहा गऱ्यो भने के गर्नुपर्छ भने त? हामी त कमजोर छ हो। टिस्टामा चाहिँ त्यो फुटबल जस्तो चलाउनु पर्छ सेन्टर पारेर। तिम्रो टिम पनि यहाँ ल्याऊ हो, मेरो टिम पनि
त्यो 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 त्यो
त्यसो गरेर
टिस्टासम्म आउँछु भन्यो, त्यहाँदेखि चाहिँ बिहा गर्यो सेन्टर पारेर।
टाढोबाट लाने।
जक्सन चाहिँ त्यहाँ पऱ्यो।
हजुर
यताको पनि त्यहीँ आयो।
म सबै सिक्किम सिक्किम सबै पुगेँ।
ए
हिँड्नु भएको होला माथि।
यहाँ माथितिरबाट त हिँडेर जान्छ अरे आखे सिक्किम है, सिक्किम हिँडेर जान्छ अरे माथितिरबाट त है।
हिँड्दैन गाडीमा, टिस्टादेखि गाडीको गाडी
पहिला पहिला हिँड्थ्यो अरे त अन्त।
हिँड्छ नि। त्यो उहिलेको बुढोहरूको बुद्धिमा त लाग्यो भने मान्छे खत्तम। यस्तो भिडबाट बाटो खोलेर सिक्किम पुर्याएको छ भने त कहाँ हो। यसपालि त्यो पनि
लड्छ नानु।
उता लड्छ हौ।
भर पहिरोले सबै
जाउँ भएन हौ, लुगा सबै मैला।
माथिल्लो टिस्टा त मिलन बनाइसक्यो पहिरोले।
त्यो रङ्गुदेखि उकालो जान्छ नि ट्रेकिङमा।
ए हजुर एक दिन आउँछु नि नाना, टाइम मिलाएर दर्शनलाई पनि भन्छु कि आउँछु नि त्यति बेला। खै त गाडी त आउँछ नि त हौ।
तपाईँहरू के थरको?
हामी तामाङहरू
तपाईँ त थर चाहिँ क्या हो?
पाखरिन
हामी मोक्तान हो।
ए स्वागे रहेछ हामी।
साँगे भाइ।
हजुर स्याङ्बो झन्
म स्याङ्बो।
ए भ्यान
एकदमै स्वागे रहेछ, मेन स्वागे।
चेलीबेटी भइगयो, छोरीहरू पऱ्यो।
तपाईँ के तामाङ तपाईँ?
ए तामाङे ए तामाङे
होइन, साँच्चै रेला कि साँच्चै हौ?
के भएको?
होइन हो नि, हो हो
होइन, म
होइन, सबजना तामाङै तामाङ भेट भयो भनेर नपत्याउनु भएको।
ए
यहाँ ऊ
हाम्रो सँगै भाइ नै पर्छ।
हजुर गोले रहेछ यता।
हजुर, गोले तामाङ अरे।
थुप्रो छ हाम्रो घरमा।
यो तामाङहरू चाहिँ भेटेको यस्तो हुन्छ भन्छ नि त फेरि हो।
त्यही त। एकपल्ट झन् चाल्सा होटेलमा क्या हौ, सबैजना खाना खाइरहेको थियो कि त्यहाँ कुरामा कुरा निक्लिँदाखेरि सबै तामाङ रहेछ नि हो। त्यस बोल्ने बोल्नेहरू फेरि कस्तो हो हजुर, यतातिरबाटको यता यता तोदे ताङताकोहरू
होटल होइन, होटल वरिपरि।
हो यस्तो पो हुन्छ त हो, मजा आउँछ बात मार्दै गएपछि।
कता कताकोहरू रहेछ कि।
ल आखे गएँ, लु नाना गएँ, ल हुन्छ हुन्छ, बाई बाई आखे, हुन्छ हुन्छ।
ल ल ल ल मिनी, ल आऊ न दर्शनसँग ल।
ऊ स्टेट त आइपुग्यो त अन्त,
ल ल ल
चढौँ न यहाँ। ए हुन्छ हुन्छ, रहेछ नि त झर्ने यहाँ। आखे बिस्तारै जानु ल, बिस्तारै जानु, हुन्छ। ल सर्टेड बस पाइदिइहाल्यो है, लाग्दिएको
सबै हाल्नु लु सुम्बे,
ल हल्का भएर जाउँ न है।
लामो टाढो हो कि ए लामो टाढो लामो बाटो हो कि
सिलगढी अब कहाँको हामी?
सिलगढी।
सिलगढी। अब सुत
अब सुत्छ।
यस्तो रहेछ है ट्राफिक चाहिँ।
मरेर लान के छ मलामीको गफै गफमा खरानी, कसलाई के थाहा आज अन्तिम हुने हो कि हिजो सुतेको सिरानी। जीवन भनेको सायद सम्झना बटुल्ने कन्तुर जस्तो रहेछ, जहाँ हजार हजार सम्झनाहरू खुत्रुक्क खुत्रुक्क गर्दै बटुली हिँड्छौँ हामी। यी हामीले यात्रा गरेका पलहरूले बुढेसकालको क्यानभासहरू रङ्गीन गरिदिन्छ एक दिन एउटा अमर चित्र झैँ। प्रकाशभन्दा तीव्र हुन्छ नि सोम्बे सम्झनाहरू। हामी तिनै भई सेत्तै फुलेको बेला झझल्कोहरूले हजार हजार जुनीको टाइम ट्राभल गर्नेछन्। फेरि चरम जवानीको बिन्दुमा हामी टक्क उभिनेछौँ, त्यही ठाउँमा, त्यही चिया पसलमा, त्यही रेस्टुरेन्टमा, त्यही बेन्चीमा, त्यही स्टेट बसमा, त्यही परेन्टारमा, त्यही आँखामा। जीवन भन्नु सायद सिसिफसको ढुङ्गा हो। Love you all.
ल ल भाइ By.
Bye bye.
कहाँ अड्क्यो? हामी सालुगढा आयो, फेरि आज अनुपकोमा बसेर चाहिँ भोलि लाग्दिने दार्जिलिङ। कता हो? प्रयास चाहिँ गयो।
गुड मर्निङ सबैजनालाई। हिजो हामी परेन्टारहरू घुमघाम पारेर पनि म र अनुप चाहिँ यहाँ अनुपहरूको रुममा आयो, लाइट आयो है।
हुन्छ,
सो आज चाहिँ आफ्टर कति दिन बादमा,
6, 7, 6 डेज।
6-7 डेज बादमा चाहिँ फर्किरहेको छौँ। अनुप सिधै दार्जिलिङ जान्छ, म खरसाङ ड्युटी जानुपर्छ। सो फेरि यस्तै अनप्लान अनप्रेडिक्टेबल जर्नीहरू हाम्रो लाइफमा आउँदै गरोस्, तर दामी खालको जर्नी आओस् होइन। त्यो जर्नी मात्रै भनेको होइन, तर अब देखेको सपनाको यात्राहरू पनि त्यसरी अनप्रेडिक्टेबल्ली आओस् फ्ल्याट्टै होइन। सो यति भन्दै अब हामी यहाँबाट रवाना हुन आँटेको। स्टेट बसमा जाने होइन? अन्त अनलाइन भन्छ त मर त्यसको त प्राइस
भन्दैन, अनलाइन हुँदैन।
त्यहाँ गएर हुन्छ। हुन्छ त्यसो भए सबैजनाले कमेन्ट्सहरू गरिदिनु भयो, हेरिदिनु भयो होइन। बाटोमा आउँदाखेरि हामीले राम्रो मान्छेहरू भेटेको थियो त्यहाँ हावाघरमा पनि है। स्पेसली अन्त thank you चाहिँ हाम्रो रोशन र रोशनको बुहारीलाई एकदमै हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छौँ। फेरि हामी अब नेक्स्ट खोले दाईमा जाने प्रयास गर्नेछौँ। धेरै धेरै धन्यवाद हाम्रो रोशन अनि रोशनको बुहारीलाई। रोशनको च्यानलको नाम चाहिँ village stories blog,
07 village stories blog.
village stories blog थियो। सो तपाईँले हेर्नु सक्नुहुनेछ, एकदमै राम्रो। त्यो तिनीहरू चाहिँ हो पक्का हो।
इन्फ्लुएन्सर हो नि तिनीहरू।
खोले दाई अब उनीहरूले चेन्जै गर्यो क्या त्यहाँको सिनारियो नै। त्यो हजुरहरूले खोले दाई कसरी मनाउँछ के मनाउँछ युट्युबमा गएर हेर्नु पनि सक्नुहुन्छ होइन। सो एकदमै धन्यवाद हाम्रो रोशन अनि बुहारीलाई। अनि हामीलाई भगवान्ले जहाँ पनि लानुभयो, जे पनि लिड गरेर लानुभयो, एउटा एनर्जी, एउटा भगवान् जे पनि होस् होइन। सो भगवान्लाई पनि धेरै धेरै धन्यवाद, हामीलाई सकुशल यहाँ ल्याइदिनु भयो अनि सकुशल फेरि हामी फर्किरहेको छौँ। So thanks to God. Bye bye.